यो एनबीटीसी बिल्डिङ बनेको 2069 सालदेखि बन्न सुरु गरेको। 69 सालदेखि हामीलाई 73 सालसम्ममा 5 वर्षभित्रमा हामीलाई हाम्रो स्वामित्व, हामीले तिरेको पैसाको सटरको एक एकवटा सटर हामीले जुन बुक गरेका छौँ त्यो सटरहरू स्वामित्व हामीलाई चाहिँ दिने भनेर चाहिँ कम्पनीसँग सम्झौता भएको थियो, करार भएको थियो। र हामीले 69 सालदेखि सुरु भइसके पछाडि 72मा भूकम्प आयो। भूकम्प आइसकेपछि 2 वर्ष कन्सिडर गऱ्यौँ र व्यवसायहरू सबैले ल ठिक छ, अब यो भूकम्पको बेलामा त केही गर्न पाइएन, अब त्यो बेलाको कन्स्ट्रक्सन पनि रोकिएको थियो, त्यो समस्या त्यत्तिकै थियो र हामीले त्यो विषयलाई पनि हामीले कन्सिडर गऱ्यौँ। र तथापि अहिले हामी 81 सालसम्म आइपुग्दाखेरि 7-8 वर्षको पिरियडमा आइपुग्दाखेरि पनि यो बिल्डिङ चलेको, यो बिल्डिङ बनिसकेको करिब करिब 4-5 वर्ष भइसक्यो र हामीले पाउनुपर्ने जुन पैसा तिरिसकेका छौँ त्यो हामीले पाउनुपर्ने हाम्रो स्वामित्व जुन लाल पूर्जा छ त्यो लाल पूर्जा हामीले पाउन सकेको अवस्था छैन। र यो कम्पनीले, मिलालियन कम्पनीले, यो मिलालियन डेभलपर्स कम्पनीले बनाएको यो बिल्डिङ हो। मिलालियन डेभलपर्स कम्पनीका 7 जना सञ्चालक हुनुहुन्छ र उहाँहरूले हामीलाई चाहिँ बारम्बार हाम्रो यहाँको व्यापार सङ्घ इन्डिभिजुअल रूपमा विभिन्न समूह समूह बनाएर पनि हामी 950 जना चाहिँ पीडितहरू छौँ। हामीहरू गएर उहाँहरूसँग वार्ता गर्दाखेरि, उहाँहरूसँग छलफल गर्दाखेरि हुन्छ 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 मात्रै भन्नुहुन्छ, तर कहिल्यै हुँदैन। र केही साथीहरूले थर्काउनुहुन्छ, केही साथीहरूले उहाँहरूलाई गाली गलोज गर्नुहुन्छ, अभद्र व्यवहार गर्नुहुन्छ, त्यस्ता साथीहरूलाई चाहिँ उहाँहरूले तुरुन्तै पास गर्नुहुन्छ, तर हामीलाई पास गर्नुहुन्न।
भनेपछि केहीलाई पास पनि गरेर दिएको छैन।
यहाँ 120 जनादेखि 180 ठ्याक्कै तथ्याङ्क त मसँग छैन, तर त्यो तथ्याङ्क पनि हामीलाई अफिसर उपलब्ध गराएको छैन। र 120देखि 180 जनाले चाहिँ यहाँ चाहिँ लाल पूर्जा पाइसकेको छ भन्ने कुरा बुझिन्छ। त्यस्तै व्यक्तिहरूले जसले उहाँहरूसँगको सम्बन्धलाई अब विभिन्न किसिमले चाहिँ नजिक बनाएर भन्नुपर्छ, यसलाई नजिक बनाएर होला, अब त्यो पाउनु भएको छैन भन्ने सुनिन्छ। तर हामीले पनि पटक पटक उहाँहरूलाई आग्रह गर्दा पनि र यहाँ विभिन्न व्यापार, हाम्रो व्यापार सङ्घ छ, यो व्यापार सङ्घले पनि विभिन्न पहल गर्यो, विभिन्न ढङ्गले चाहिँ पहल गर्दा पनि हामीले पाउन सकेनौँ। र हामीलाई 65 जनाको लिस्टमा छ तपाईँ भनेर मलाई भनेको पनि करिब करिब अब आउने दसैँले 2 वर्ष हुन्छ, 1.5 वर्ष हुन्छ। अब 1.5 वर्षसम्म पनि म 65 जनाको लिस्टमा परिरहेको छु र उहाँहरूले ब्याङ्कको ब्याज तिर्न नसक्ने, ब्याङ्कले यो बिल्डिङ जुन छ यो अब लिलाम गर्ने अवस्थामा पुगिसकेको छ र हामीलाई जहिले पनि हुन्छ मात्रै भन्ने, तर हुनलाई कहिले पनि नहुने। यो भइसके पछाडि केटीसीमा पनि त्यस्तै समस्या छ। कलङ्की डेभलपर्स कम्पनीले निर्माण गरेको कलङ्की ट्रेड टावर, जुन तपाईँ कलङ्की चोकबाट थाङकोटपट्टि जाँदाखेरि लेफ्ट साइडमा देख्नुहुन्छ, ठुलो भवन छ। र यो बिल्डिङ बनाउँदाखेरि जसरी उहाँहरूलाई पैसा आयो, जसरी उहाँहरूले सधैँभरि यसरी नै भदौमा आँखा फुटेको गोरुलाई जहिले हरियो देख्छ भने जस्तै उहाँहरूले जहिले पनि यस्तै पैसा आउने रहेछ भन्ने हिसाबले चाहिँ उहाँले यो बिल्डिङ बनाइरहँदाको अवस्थामा त्यो तुरुन्तै त्यो जग्गा पनि लिएर 10-15 रोपनी कति जग्गा छ त्यो जग्गा पनि लिएर त्यहाँ पनि जब त्यो बिल्डिङ बनाउन सुरु गर्नुभयो र उहाँहरूलाई दशा त्यहाँबाट सुरु भयो र यहाँबाट नाफा हुँदो रहेछ भन्ने किसिमले उहाँले त्यहाँ पनि सुरु गर्नुभयो, यहाँ पनि सुरु गर्नुभयो। तर त्यहाँ र यहाँ गरेर करिब 1300 भन्दा बढी मान्छेलाई चाहिँ पीडित बनाउनु भयो। यो पीडितहरूले विभिन्न चरणमा उहाँसँग छलफल गर्दाखेरि विभिन्न ढङ्गबाट उहाँले प्रभावित बनाउने र धम्की दिने, धाक दिने, तर्साउने यी सबै कुराहरू गर्यो र मलाई पनि तर्साउनु भयो। मलाई पनि तपाईँ जे सक्नुहुन्छ गर्नुहोस् भनेर भन्नुभयो। तर मसँग कानुनी आधारभन्दा मसँग केही पनि छैन, तपाईँलाई तर्साउने कुरा मसँग छैन, म सक्दिनँ। मैले तपाईँलाई एउटै कुरा गर्न सक्छु, मेरो अधिकार, मेरो स्वामित्व लिनको निमित्त मैले दिएको प्रमाण सहितको पैसाको प्रमाण छ, तपाईँले दिन्छु भनेर चाहिँ करार गर्नुभएको मसँग प्रमाण छ। त्यसको आधारमा मैले कानुनी ढोका, कानुनी कठघरामा गएर कानुनी बाटोभन्दा जाने अर्को मसँग विकल्प छैन भनेर मैले चाहिँ भने।
यो कानुनी प्रोसेस चाहिँ कहाँ पुर्याउनु भएको छ तपाईँहरूले?
र हामी केही साथीहरू बसेर छलफल गऱ्यौँ र यो विभिन्न चरणमा भएको आन्दोलन, विभिन्न चरणमा भएको छलफलले केही पनि टुङ्गोमा लागेन। हामी कानुनी प्रक्रियामा जानुपर्छ, ल विष्णुजी तपाईँले चाहिँ नेतृत्व लिनु पर्यो भनेर मलाई केही साथीहरूले भन्नुभयो र मैले नेतृत्व लिएर अहिले हामी पहिला 15 जनाको चाहिँ एउटा टिम बन्यौँ र 15 जना मध्येमा मैले नेतृत्व गरेर चाहिँ एउटा जाहेरी दर्ता गऱ्यौँ, त्यो टेकु प्रहरीमा जाहेरी दर्ता गऱ्यौँ जिल्ला परिसरमा। त्यसपछि उहाँहरूलाई त्यो जाहेरी पश्चात हामीले थपिने क्रममा पछि 11 जना थप्यौँ, त्यसपछि 7 जना थप्यौँ, अहिले पनि हामीसँग 15-16 जना अहिले पनि थपिने क्रममा हुनुहुन्छ र पीडितहरू हामीसँग सम्पर्कमा आइरहनु भएको छ। हामीले त्यसै गरेर जाहेरी लेख्दै प्रहरीलाई बुझाउँदै गरेका छौँ र पहिलो दिन 15 जनाको जुन जाहेरी दर्ता थियो त्यो जाहेरी दर्ता पछाडि चाहिँ उहाँहरूलाई फेरि पक्राउ पुर्जी जारी भइसकेको सङ्केत पाएका छौँ। र अहिले हो, हिजो मैले पनि सुनेको छु, हिजो 6 जना सञ्चालकहरू पक्राउ पर्नुभएको छ।
केही पक्राउ पनि परिसक्नु भएको छ।
त्यो सञ्चालकहरू पक्राउ पर्नुमा चाहिँ कलङ्की ट्रेड टावरका साथीहरू मिलेर जसले यो जाहेरी दर्ता गर्नुभएको थियो, हामीभन्दा 3 दिन अगाडि जाहेरी दर्ता गर्नुभएको थियो, उहाँहरूको पक्राउ पुर्जीको कारणले चाहिँ उहाँहरू पक्राउ परेको भन्ने मैले बुझेको छु। आज त्यति नै मलाई थाहा छ, योभन्दा फर्दर चाहिँ मलाई केही पनि थाहा छैन सर।
अब यहाँबाट अब तपाईँहरूको जुन यो समस्या छ, अब यसको समस्या सोलुसन कसरी हुन्छ त? कि एउटा तरिकाले भन्नुपर्दा अब तपाईँहरूले सटर चलाइराख्नु भएको छ, बाहिरबाट हेर्दाखेरि सटर चलाइराख्नु भएको छ।
हजुर हो, अब यो भूत बङ्गला जस्तो हेर्नुहोस्, नचलाएर पनि साध्य लागेन। अब हामीलाई के भनियो भन्दा अन्तिम आवरमा चाहिँ तपाईँहरू व्यवसायीहरूले यो सटर खोलेर बन्द गरेर यो व्यवसाय चल्दैन, यो बिल्डिङ चल्दैन, बिल्डिङ पनि चलाउनु पर्यो, तपाईँले आफ्नो पसल चाहिँ आफ्नो स्वामित्वमा रहेको पसल खोलिदिनु पर्यो। जो जो साथीहरूले पसल खोल्नुहुन्छ उहाँलाई पहिलो प्रायोरिटी दिएर चाहिँ तपाईँहरूलाई हामी लाल पूर्जा वितरण गर्छौँ भन्ने आश्वासन दिनुभयो र हामीले तत्कालै 2 वर्ष अगाडि नै हामीले त्यो पसल खोल्यौँ। खोलिसकेपछि हामीले पैसा पनि तिरिसकेका थियौँ, पसल पनि खोलिसक्यौँ, तर हाम्रो लाल पूर्जा खै त भन्दाखेरि लाल पूर्जा हामी छैन, लाल पूर्जा कहिले पनि भएन। त्यस पछाडि अरू साथीहरूलाई पनि त्यसै भन्यो, अरूलाई पनि त्यसै भन्यो, गर्दा गर्दा व्यवसायी साथीहरूसँग टाइम हुँदैन। व्यवसायी साथीहरूले चाहिँ टाइम दिन नभ्याउनु भएको कारण र उहाँहरूको नियत ठग्ने मनसाय देखिएको कारणले गर्दाखेरि चाहिँ यो समस्या उल्झिँदै उल्झिँदै अहिले चाहिँ यति ठुलो भयङ्कर रूपमा भएको छ। मलाई लाग्छ हामी 1300 जना व्यवसायी साथीहरू बिरालुको घाँटीमा घन्टी कसले झुन्ड्याउने भन्ने सन्दर्भमा थियौँ। त्यो सन्दर्भलाई चाहिँ आज चित्रण गर्दै हामी अगाडि बढेका छौँ। अब व्यवसायीहरू पनि एउटा एकजुट आफ्नो अधिकारको हक अधिकारको निमित्त एकजुट भएर अगाडि बढ्नुपर्छ भन्ने एउटा चाहिँ जनचेतनासहित हामी चाहिँ अगाडि बढेका छौँ।
अब यो तपाईँहरूको माग चाहिँ के छ, के गर्दा मिल्छ?
हाम्रो माग केही छैन। हाम्रो माग हामीले करारनामा, यो कम्पनीसँग भएको करारनामामा हामीले जुन पैसा बुझाएर हामीलाई दिन्छु भनेको स्वामित्व जुन लाल पूर्जा छ, त्यो लाल पूर्जा चाहिँ हामीले प्राप्त गर्नु पर्यो, हुनु पर्यो, हामीले त्यो लाल पूर्जा पाउनु पर्यो, हामीलाई त्यो हाम्रो स्वामित्व फिर्ता के अरे देऊ भन्न खोजेको हौँ। यति दिएपछि हाम्रो माग केही पनि छैन, यति नै हो हाम्रो माग।
अब यो अन्तिममा यो बताइदिनुहोस्, कति कति तिर्नु भएको थियो एउटा सटरको लागि तपाईँले?
करिब करिब 950 भन्दा बढी सटरहरू यहाँ छ र एउटा सटरले 32 लाख 28 लाखदेखि 45, 50, 60 लाखसम्म तिरेको छ। सरदरमा 40-42 लाखको हाराहारीमा एउटा सटरले यहाँ पैसा तिरेको छ।
हस्, धन्यवाद।
टोटलमा करिब करिब तपाईँको त्यो बेलाको मूल्याङ्कन हेर्ने हो भने 3 अर्ब 3.5 अर्बभन्दा बढीको चाहिँ पैसा देखिन्छ। तर आजको मूल्याङ्कनको हिसाबमा हेर्ने हो भने त्यो बेलामा लगानी भएको पैसाले आज कति हुन्थ्यो होला, अब त्यो तपाईँहरू आफै मूल्याङ्कन गर्नुहोला।
त्यो बेलामा चाहिँ लगभग त्यत्रो पैसा लिएर चाहिँ कागजपत्र विहीन बनायो होइन?
हजुर, कागजपत्र हामीसँग छ, हामीसँग कागजपत्र छ, तर हामीलाई लाल पूर्जा विहीन चाहिँ बनाइदियो। धनी पूर्जा नभइसकेपछि हामी सुकुम्बासी भयौँ। यो बिल्डिङको हामी एउटा सुकुम्बासी भएर बसेका छौँ।
अब तपाईँहरू यो लाल पूर्जा अथवा तपाईँहरू पैसा फिर्ता पाउने अथवा लाल पूर्जा पाउने सम्भावना कतिको देख्नुहुन्छ अब?
होइन, यस्तो छ, हामीले नपाउनु भने त कुरै छैन, होइन, नपाउनु पर्ने कारण पनि छैन। हामीले उहाँहरूले आह्वान गरे अनुसार हामीले पैसा दिएका हौँ, होइन। पैसा दिइसके पछाडि हामीसँग त्यसको सबै यथेष्ट प्रमाण छ, होइन। अब हामीले नपाउने, हामीले पाउँदैन होला भनेर यी हाम्रा 1300 व्यापार भन्दा बढी व्यवसायी साथीहरू चिन्तित हुनु पर्दैन। त्यसको नेतृत्व मैले लिएको छु र जसरी पनि दिलाएर छाड्छु भन्ने कुरा चाहिँ उहाँहरूलाई म विश्वस्त बनाउन चाहन्छु।
अब अर्कोमा कारण भयो तपाईँलाई त्यही चाहिने कारण एकमा। अब अरू त्यही त्यो पनि तपाईँलाई।
विगत म 12 वर्षदेखि व्यापार व्यवसाय गर्दै आएको, महाबौद्धमा चाहिँ बसेको थिएँ। मैले 2070 सालमा यो एनबीटीसी भवनमा लगानी गरेको। मेरो यो सटर हो F16 1141 मेरो पसल किनेको मैले चाहिँ 2070 सालमा। त्यति बेला मैले 25 लाख हालेर पसल किनेको हो। अब अहिले यो पछिल्लो समय कोरोनाबाट यता चाहिँ हामीहरूलाई अलि निकै अप्ठ्यारो पर्यो, आर्थिक मन्दी लाग्यो। अनि मैले महाबौद्धको पसल छोडेर अहिले आफ्नै एनबीटीसी भवनमा चाहिँ सरेको। यहाँको समस्या के छ भन्दाखेरि अब एक नम्बर समस्या भनेको कम्पनीले हामीलाई लाल पूर्जा दिएको छैन। अब अधिकांश यी सटरहरू सबै बन्द छन्, हेर्नुहोस् यो सबै बन्द छ पसलहरू। अब मेरो यो F16 हो, अब म भर्खर बन्द गरेको, मैले खोलिरहेको छु अहिले। तर यहाँको चाहिँ समस्या अहिले हामीले लाल पूर्जा नपाएर समस्या भएको छ। लाल पूर्जा भयो भने हामीले त्यसलाई धितो मानेर हामीले पैसा निकाल्न सक्थ्यौँ, हाम्रो व्यवसायहरू चाहिँ सञ्चालन गर्न सक्थ्यौँ। अब अरू साथीभाइहरूको पनि समस्या त्यही हो, जब यहाँबाट लाल पूर्जा आयो भने कमसेकम त्यसलाई धितो मानेर ब्याङ्कले एउटा चाहिँ लगानी गर्ने वातावरण हुन्थ्यो, पैसा निकाल्न पाएपछि व्यवसाय सञ्चालन गर्न सहज हुन्थ्यो। अहिले अब सहकारीमा कुरा गरौँ, पैसा छैन, हामीले लिएको पनि राम्रोसँग तिर्न सकेको छैन, त्यहाँ बेमान भएको छ। ब्याङ्कमा चाहिँ हामीले गरेको ब्याङ्कमा पनि हामीले रेगुलर किस्ता बुझाउन सकेको छैन, त्यहाँ बेमान भएको छ। हामीले चाइनाबाट सामान ल्याउने बेच्ने गरिन्थ्यो, अब त्यो चाहिँ सबै बन्द छ अहिले। आर्थिक मन्दीले चाहिँ एकदम असर गरेको भनेको हामी जस्तो साना मझौला व्यापारीहरूलाई समस्या छ। भवनको समस्या चाहिँ के छ भने कम्पनीले चाहिँ जति सक्दो छिटो चाहिँ पूर्जा दिने पहल मात्रै गरिदिएको खण्डमा यो भवन सबै पसलहरू चाहिँ खुल्ने र यो भवन चाहिँ सञ्चालन गर्न सहज हुन्थ्यो भन्ने चाहिँ मलाई लाग्छ। यसमा
तपाईँको पेमेन्ट चाहिँ सबै फुल भइसक्यो होला पेमेन्ट?
पेमेन्ट चाहिँ मैले कम्पनीलाई दिनुपर्ने मैले सबै पेमेन्ट गरिसकेको छु, मेरो कम्पनीमा चाहिँ दिनुपर्ने छैन। अनि मैले ब्याङ्कमा चाहिँ ब्याङ्क थ्रु गरेको हुनाले मेरो ब्याङ्कमा चाहिँ अलिकति बाँकी छ। अब अहिले पछिल्लो समय ब्याङ्कलाई पनि हामीले रेगुलर राम्रोसँग किस्ता चाहिँ बुझाउन सकेको छैन।
उहाँहरूले चाहिँ के भन्नुहुन्छ?
अब ब्याङ्कले चाहिँ हामीलाई यहाँको कम्पनीको उसले चाहिँ तपाईँहरूले पसल खोल्नुहोस्, अब उता ब्याङ्कमा भएको ड्युहरू चाहिँ क्लियर गरिदिनुहोस्, पूर्जा चाहिँ हामी दिन्छौँ भन्नुहुन्छ।
ब्याङ्कले भन्दा नि यहाँको कहिले दिन्छु भन्नुहुन्छ?
अब गएको चैतमा चाहिँ चैतको मसान्तभित्र चाहिँ पूर्जा आउँछ भन्नुभयो। अब चैतमा पनि हामीले चाहिँ कुर्यौँ कुर्यौँ निराशा भयौँ, पूर्जा पाइएन। अब अहिले त्यस्तै चाहिँ उ छ। अब यसमा चाहिँ उहाँहरूले सक्दो छिटो चाहिँ पूर्जा दिएको खण्डमा हामी सबैलाई यो पसल सञ्चालन गर्न सहज हुन्थ्यो जस्तो मलाई लाग्छ।
लगभग 25% जतिले त लाल पूर्जा पाइसक्यो अरे त।
यहाँ कतिपयले पाउनुभयो भन्ने पनि कुरा छ, पाउनु भएको पनि छ होइन, सबैले चाहिँ पाउनु भएको छैन। 20-25%ले पूर्जा पाउनुभयो भन्ने चाहिँ कुरा पनि छ। अब सबैले नपाउनुको कारण पनि अब खै के हो, अब हामीले दिनुपर्ने सबै ड्युहरू दिन नसकेको भएर हो या अरू कुनै कारण हो, त्यो त्यति मलाई जानकारी चाहिँ भएन।
ड्यु नभएको मान्छेले त पाउनु पर्ने होला नि त।
ड्यु नभएकोले पनि यहाँ पाउनु भएको चाहिँ छैन, त्यो चाहिँ अब त्यो चाहिँ एउटा चाहिँ छ समस्या यहाँको चाहिँ। अब त्यो चाहिँ कम्पनीले किन नदिएको हो, त्यो चाहिँ अब उहाँहरूले चाहिँ दिएको खण्डमा यो पसल धनीहरू चाहिँ उहाँहरूले खोल्नुहुन्थ्यो होला अथवा पसल चाहिँ सुरु गर्नुहुन्थ्यो होला। त्यो गरिदिएको उसमा चाहिँ यो भवन सञ्चालन गर्न चाहिँ सहज हुन्थ्यो, सबैले खोल्ने वातावरण हुन्थ्यो।
यो ओनरसिपको कुरा गर्दा चाहिँ मेरो यो हाम्रो सटरको चाहिँ पर्सनली यो सटर मेरै त होइन, मेरो रिलेटिभ्सको, तर पनि हाम्रो चाहिँ लिइसक्यो रिसेन्टली भर्खर 2 महिना अगाडि। तर अलि सङ्घर्षले नै अलिक गाह्रो गरी नै कम्पनीसँगको गाह्रै समस्याले नै लियौँ, तर पाउनु चाहिँ पाएर लगभग एराउन्ड 30% 25% ओनरहरूले चाहिँ लिइसक्नु भएको छ जस्तो लाग्छ। तर मलाई एकुरेट डेटा चाहिँ थाहा छैन, लिने चाहिँ लिनुपर्छ।
अनि कसैलाई दिने कसैलाई नदिने चाहिँ कसरी भयो होला जस्तो लाग्छ तपाईँलाई?
त्यसमा चाहिँ अब हाम्रो नेपालमा हो, यसमा अब पेमेन्ट फुल पेमेन्ट गर्नेले पनि नपाइरहेको कन्डिसन छ। त्यसमा चाहिँ अब के कारणले गर्दा चाहिँ सबैको रोकिरहेको छ मलाई थाहा भएन। कतिपयको चाहिँ पेमेन्ट क्लियर नभएको कारणले गर्दा पनि रोकिरहेको छ भने पेमेन्ट क्लियर हुनेहरूको चाहिँ प्रोसेसमा छ भन्छ कम्पनीले। अब क्लियर इन्फर्मेसन मलाई पनि राम्रोसँग थाहा छैन, तर लिनेले चाहिँ धेरै लिइसकेको छ अहिले पनि।
कति भयो तपाईँले पसल खोल्नु?
पसल त हाम्रो यो ओनरसिप पहिलादेखि पेमेन्ट गरेर हाम्रो पूर्जा नआए पनि पसल त लगभग 2 वर्ष क्रस भइसक्यो वैशाखबाट, तर हामीले यसको पूर्जा लिएको चाहिँ लगभग 2 महिना मात्रै भयो।